दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ दिन र रात। सन्दीप गाउँको एक हुनहार युवा थियो। ऊ मेहनती, इमान्दार र सपना देख्न रुचाउने स्वभावको थियो। ऊ सधैँ सकारात्मक सोच्थ्यो। जसरी रातपछि बिहान आउँछ, त्यसै गरी कठिनाइपछि सफलता पनि पक्का आउँछ भन्ने उसको बुझाइ थियो। तर जीवन सधैँ सोचे जस्तो कहाँ चल्छ र? सन्दीपको परिवार आर्थिक सङ्कटबाट गुज्रिरहेको थियो। बाबु एक साधारण किसान थिए, आमा घरमै सानो पसल चलाउनुहुन्थ्यो। उच्च शिक्षा हासिल गर्ने उसको ठूलो चाहना थियो, तर आर्थिक अभावले गर्दा ऊ निराश हुन थालेको थियो। एक दिन ऊ गाउँका बुढा हजुरबासँग उनलाई भेट्न गयो। हजुरबाले मुस्कुराउँदै भने, बाबु, दिन र रातको खेल बुझ्यौ भने जीवन सजिलो हुन्छ। उसले आफ्नो हजुरबुवासँग अर्को अझ बुढो हजुरबुवालाई भेट्न जाँदा यस्तो कुरा भनेपछि ऊ अचम्ममा पर्यो। सन्दीप अलि अल्मलियो, के भन्नुभयो हजुरबा? हजुरबाले सहज रूपमा भने, रात कहिल्यै स्थायी हुँदैन, तिमीलाई अँध्यारोमा छोडेर बिहान नआउने त होइन नि। अहिलेको सङ्घर्ष रात जस्तै हो, जसलाई जितेपछि तिम्रो दिन अवश्य आउँछ, बस हिम्मत नहार। यी शब्दहरूले सन्दीपलाई गहिरो प्रभाव पार्यो। ऊ झनै मेहनत गर्न थाल्यो। दिनभर काम गर्थ्यो, रातभर अध्ययन। ऊ आफ्नो लक्ष्यमा अडिग रह्यो। केही वर्षपछि उसले ठूलो छात्रवृत्ति प्राप्त गर्यो। ऊ विदेश गएर उच्च शिक्षा हासिल गर्न सफल भयो। गाउँ फर्कँदा ऊ अब डाक्टर सन्दीप बनिसकेको थियो। गाउँका सबैजना गर्वले उसको स्वागत गरे। हजुरबा मुस्कुराउँदै भन्थे, देखिस बाबु, रातपछि दिन नआउने रहेछ त। मैले सधैँ तँलाई भन्ने गर्थे नि, आफूभन्दा ठूला मान्छेको कुरा सुन। वृद्धहरूले दिएको अर्ती उपदेश कहिल्यै गलत हुँदैन। तिमीले धीरज राख्न सक्यौ र दुःख पर्दा पनि कहिल्यै आत्तिएनौ। आज यो सफलताको मुकाममा पुग्न तिमी सफल भयौ। बाबु, जसरी दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यसै गरेर हाम्रो जीवनमा कहिलेकाहीँ डरलाग्दा समस्याहरू आइदिन्छ। कहिले पूर्णिमाको रात हुन्छ भने कहिले औँसीको रात हुन्छ। औँसीको रात हुँदा कस्तो चकमन्न हुन्छ, तर पूर्णिमाको रातमा केही हल्का चाँदनीको रोशनी पनि हामी देखिरहेका हुन्छौँ। त्यस्तै कुनै कुनै समस्या एकदमै भयानक डरलाग्दा भएर हाम्रो सामु आइदिन्छन् भने कुनै सपनाहरू सिम्पल सानातिना भएर पनि त्यस्ता सपना जस्ता जीवनका समस्याहरू हामी माझ आउँदछन्। त्यसैले कहिले पनि हरेस खानु हुँदैन। सन्दीप भावुक हुँदै भन्यो, हो हजुरबुवा, सङ्घर्षको रात सकिएपछि नै सफलताको बिहानी भरभराउँदो भएर आउँदो रहेछ। जीवनमा जुनसुकै कठिनाई आए पनि हिम्मत नहारौँ। रात जति नै अँध्यारो भए पनि बिहान झलमलाउँदै उज्यालो भएर आउँछ। सङ्घर्ष गरिरहे सफलता कहिल्यै पनि पछि हट्दैन, सफलता अवश्य आउँछ। सङ्घर्षले बोकेर ल्याउने भनेको नै सफलता हो। त्यसैले हाम्रो जीवनमा आइपर्ने समस्याहरूसँग नहडबडाएर निरन्तर अगाडि बढिराख्यौँ भने एक दिन अवश्य पनि सफलता हासिल गर्न सकिन्छ भन्ने गजबको उदाहरण सन्दीपले दिइसकेको थियो। सन्दीपको कुरा सुनेर धेरै युवा बालबालिकाहरू आफ्नो लक्ष्य निर्धारण यसरी गर्नु पर्दो रहेछ। कहिले पनि आत्तिएर मातिएर होइन कि सजग भएर धीरजताका साथ अगाडि बढ्यो भने लक्ष्य हासिल गर्न सक्ने कुरा पक्का रहेछ भन्ने कुराको सन्देश उसको जीवनको भोगाईले, उसको सङ्घर्षले दिएको थियो। दर्शकवृन्द, यो कथाले हामीलाई के सिकाउँछ भने दुःखमा सुखमा हामी आत्तिनु मातिनु हुँदैन, निरन्तर आफ्नो कर्म गर्दै जानुपर्छ र एक दिन सफलता अवश्य मिल्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि हजुरहरूले मेरो च्यानलमा रहेका अन्य प्रेरणादायी कथाहरू हेर्दै सुन्दै गर्नुहोला। अहिलेलाई भने हजुरहरूबाट म बिदा लिन्छु।
हजुरहरू सबैजनाको बाँकी पल बाँकी समय शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।